मेरो घरमा मुसलमान एक्लै हिँडिरहन्छ सधैँ, बिरालो पनि खरानी खोसेर बस्ने एक्लै छ। बाख्रा पानी गर्छु त्यस्तै वस्तु सबै फारा। बगैँचामा गएर हेर्छु कस्तो छ भने बगैँचामा फुल फुलेको झर्छ तर फल लाग्दैन। हे भगवान्, हे महात्मा नारायण, राम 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 मलाई बताइदेऊ, मलाई राम राम बताइदेऊ। राम राम यो मनको खास इतिहास मलाई बताइदेऊ। अरे राम, यो मनको खास इतिहास मलाई बताइदेऊ। नारायण, मलाई अरू केही पनि चाहिएको छैन, एउटा सन्तान भए हुन्थ्यो। त्यसले गर्दा हजुरले यो विचार गरिबस्यो, मेरो सन्तान कसरी होला भनेर जब आग्रह गरेपछि महात्मा भन्नुहुन्छ, के भन्नुहुन्छ भने, हे आत्मदेव, ल तिमीलाई सन्तान त रहेछ, तिम्रो सानो मैले हेर्छु भनेर नारायण राम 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 गर्थे धुलौटो, हरे राम गर्थे, राम गर्थे धुलौटो। राम राम छैन कलम मसी, भुइँमै बसी बसी गर्थे धुलौटो। हरे राम छैन कलम मसी, भुइँमै बसी बसी गर्थे धुलौटो। नारायण भुइँमा बसेर धुलौटो कोर्दै हेर्दा त हेर्दा हेर्दै कस्तो देखियो भने उनलाई उनले हरेस खायो, यिनको सन्तान रहन्छन् अब मर्छन् भन्नुभयो। त्यसैले हे आत्मदेव, चिन्ता नगर, तिम्रो सन्तान छैनन्। त्यसैले गर्दा अब बरु भगवान्को शरणमा जाऊ, ठुला धर्मात्माको शरणमा जाऊ र भगवान्को कीर्तन गर, भजन गर, मुक्ति हुने यही एउटा उपाय छ। त्यसैले हे आत्मदेव, सन्तान छैन भनेपछि अनि रुन लाग्यो। रुन लागेपछि तैपनि भन्नुभयो, हे आत्मदेव, राम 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 सन्तान रहेनछन्, सन्तान राम राम सन्तान रहेनछन्। राम राम होइन एकै जुनी रहेछौ खुनी, सन्तान रहेनछ। अरे राम होइन एकै जुनी रहेछौ खुनी, सन्तान रहेनछ। नारायण, तिम्रो सन्तान छैनन्, त्यसैले गर्दाखेरि तिमीलाई किन यस्तो चिन्ता भयो त भनेपछि आत्माले भन्नुहुन्छ, हे महात्मा, मलाई त जसरी हुन्छ एउटा सन्तान त चाहियो, हुनैपर्छ। हजुरले पनि महात्मा भएर मलाई एउटा सन्तान दिनु सक्नुहुन्न होला त भनेपछि ल भइगयो त, म एउटा सन्तानको बाटो दिन्छु भन्। राम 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 त्यही बेला दिनुभयो, त्यही बेला राम राम दिनुभयो। राम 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 सन्तानको रानो घरमा लगी खानु, त्यही बेला दिनु। अरे राम सन्तानको रानो घरमा लगी खानु, त्यही बेला दिनुभयो। नारायण घरमा लगेर आफ्नो श्रीमतीलाई खान दिनु। नारायण हे राम हे राम छोरै जन्मिन्छ, हरे राम छोरै जन्मिन्छ। राम राम राम्रो गोरो एउटा छोरो छोरै जन्मिन्छ। हरे राम राम्रो गोरो एउटा छोरो छोरै जन्मिन्छ। नारायण एउटा राम्रो गोरो छोरो जन्मिन्छ। हे आत्मदेव, चिन्ता नगर भनेपछि खुसी हुँदै आत्मदेव पनि नारायण राम राम फर्के फरकै, हरे राम फर्के राम राम फरकै फर्के राम राम धीर धीर घरतिर फर्के फरक, हरे राम धीर धीर घरतिर फर्के फरक। नारायण घरमा आएर भन्न लाग्नुभयो, ए प्यारी प्यारी मलाई महात्माले दिनुभयो एउटा फलको दानो, ए प्यारी अरू कसैलाई नदिनु, यो तिमी मात्रै खानु। नारायण राम राम पक्कै जन्मिन्छ, हरे राम पक्कै राम राम जन्मिन्छ।
हो त। म कहाँ देखेको भनेर आएको अहिले पो
राम राम राम्रो गोरो एउटा छोरो पक्कै जन्मिन्छ, हरे राम गोरो एउटा छोरो पक्कै जन्मिन्छ। नारायण जब यति भनेपछि ल भइगयो स्वामी राजा, म भोलि खाउँला भनेर अमृत दान थाप्नुभयो। अनि धुन्धुली के भन्छन् भने आत्मदेवकी बाबाङ्गिनी अथवा भङ्गिनी धुन्धुली, अनि उनी के भन्छन् भने एक्लै बेलुका गएर आफ्नो कोठामा सुत्ने बेलामा यसो सम्झिन्, ओहो यो दान त खाएपछि मेरो पेट बढ्दै जान्छ, त्यस पछाडि बढ्दै गएपछि म नराम्री हुन्छु, अहिले यस्तै छाती झाँकी राम्रो छु, पछाडि नराम्री पनि हुन्छु। यही गरी भूकम्पहरू एउटा भुलचाल आयो भने म भाग्न पनि सक्दिनँ। त्यस पछाडि जो पेटमा गर्भ बोकेर हिँड्दा साथीले पनि खिदेल्छन्, ओहो सदाभन्दा त फरक देख्छु भन्छन्, साथीले पनि खिदेल्छन्। त्यसैले केही गरी छोरो सोझै जन्मियो भने त राम्रै होला, केही गरी पेटमा तेर्सो पऱ्यो भने नारायण राम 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 हुन्छ एउटै काप, हरे राम हुन्छ, राम राम हुन्छ एउटै काप हो, हरे राम हुन्छ। राम राम आमा छोरा कठै बर हुन्छ एउटै काम, हरे आमा छोरा कठै बर हुन्छ एउटै काम। नारायण हामी आमा छोराको एउटै काम हुन्छ, त्यसो मेरो त मैले खानु भनेर नारायण राम राम दिन खानलाई, हरे राम दिन खानलाई, राम राम खानलाई, राम दिन राम राम्री माइलाई कोठीकी गाईलाई दिन खान, हरे राम राम्री माइलाई कोठीकी गाईलाई दिन खान। नारायण।
मण्डीखाटार कुमारी मन्दिर
छोरा भने एउटा थिएन, सन्तान थियो धेरै।
कार्यक्रम।
कर्म पनि खोटी रहेछ भन्थे हेर मेरै। विवाहबारी भएको पनि धेरै काल भयो। होला होला भन्दा हुँदै उमेर ढल्की गयो। जति रुख रोपे पनि एउटा छैन फल। के फल्न र मुले दिएको पुतलीहरूले जाला। जति गाई पाले पनि प्रेम होइन थारै। हाम्रो पनि अब हेर सन्तान हुन गाह्रै। नारायण राम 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 लीला पारी छ, हरे राम लीला।